दर्शकवृन्द नमस्कार, एनटिभी हटलाइनमा स्वागत छ, म रोशनी कठेत। दर्शकवृन्द, एनटिभी हटलाइनको आजको एपिसोडमा हामीसँग तीनवटा विषय रहेका छन्। एउटा विषय हो कर्णाली प्रदेशमा रोग र ठेक्का सम्झौता रद्द गर्नका लागि कर्णाली प्रदेशका मुख्यमन्त्रीले निर्देशन जारी गर्नुभएको थियो र यो निर्देशन सँगसँगै समयमा काम सम्पन्न नगर्ने ठेकदारहरूको ठेक्का सम्झौता रद्द गर्नका लागि कर्णाली प्रदेश सरकारले तयारी सुरु गरेको छ। यो विषय रहेको छ भने अर्को विषय नवलपरासीको रामग्राम नगरपालिका पण्डितपुरलाई बुद्धको मामले गाउँका रूपमा दावी गरिँदै आएको छ। यो ठाउँमा केही समय अगाडिदेखि पुरातत्व विभागले पुरातन सामग्रीहरू सम्पदाहरू रहेको अनुमान गरेर उत्खनन गरिरहेको थियो र यति बेला पनि पुरातत्व विभागले उत्खननमा विभिन्न पुरातत्वका सामग्रीहरू फेला पारेको छ र शताब्दीौँ अघिका सामग्रीहरू भेटाएको र केही कुण्डहरू पनि फेला परेको दावी पनि गरेको छ। यो विषय पनि हामीसँग रहेको छ भने अर्को विषय कैलालीको चुरे गाउँपालिकामा 2077 सालमा आएको बाढी र पहिरोका कारण विस्थापित भएका केही परिवारहरू अहिले पनि जङ्गलमा त्रिपाल मुनि जीवन बाँचिरहेका छन्। यो कसरी हुन गयो र यो विषयमा पनि हामी कुराकानी गर्नेछौँ। पहिलो विषयको रूपमा रहेको छ कर्णाली प्रदेश को विषय। कर्णाली प्रदेशका मुख्यमन्त्री यमलाल कँडेलले केही दिन अगाडि रोग र ठेक्काहरूलाई चाहिँ अहिले सम्झौता भङ्ग गर्नका लागि निर्देशन जारी गर्नुभएको थियो। कर्णाली प्रदेशमा कति छन् यस्ता रोग र ठेक्का समयमा काम सम्पन्न नगर्ने ठेकेदारहरूका लागि अब कर्णाली प्रदेश सरकारले कस्तो कदम चाल्नेछ? यी र यस्तै विषयमा कुराकानी गर्नका लागि हामीसँग भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रालय कर्णाली प्रदेशका senior divisional engineer Prem Bahadur Oli प्रत्यक्ष भिडियो सम्पर्कमा हुनुहुन्छ। ओलीज्यू, तपाईँलाई स्वागत छ एनटिभी हटलाइनमा।
हवस्, धन्यवाद म्याडम।
केही समय अगाडि चाहिँ तपाईँहरूको प्रदेशका मुख्यमन्त्रीले रुग्ण ठेक्काहरू भङ्ग गर्न अथवा यस्ता ठेक्का सम्झौता रद्द गर्नका लागि उनीहरू निर्देशन जारी गर्नुभएको थियो। अहिले तपाईँहरूसँग यस्ता खालका कति आयोजनाहरू छन् जुन समयमै सम्पन्न भएका छैनन् र अब सम्झौता भङ्ग गर्न पर्ने अवस्थाका कति छन् यस्ता आयोजनाहरू?
हाम्रो यसमा चाहिँ सम्झौता भङ्ग नै गर्नुपर्ने खालको हाम्रो 24 देखि 30 को हाराहारीमा यस्तो आयोजनाहरू रहेका छन्। अब यीमा हामीले अहिलेको यो हजुरले भन्नुभएको अर्धवार्षिक प्रगति समीक्षा मुख्यमन्त्रीको पनि एकदम कडा निर्देशन रहेको र योभन्दा अगाडिदेखि नै हामीले पटक पटकका समीक्षाहरूमा पटक पटक हामीले निर्माण व्यवसायीलाई समेत यसै मन्त्रालयमा बोलाएर समेत उहाँहरूलाई तत्काल कार्य प्रारम्भ गर्नुहोस्, अन्यथा हामीले कारवाही गर्न बाध्य हुन्छौँ, कारवाही गर्नुपर्छ तपाईँहरूलाई भन्ने हिसाबले उहाँहरूको प्रतिबद्धता समेत हामीले लिएको। योभन्दा पहिला नै पटक पटक प्रतिबद्धता लिए तापनि कार्य प्रारम्भ नभएको अवस्थाका ठेक्काहरू पनि रहेका छन्। हाम्रो 15-16वटा त्यो खालको आयोजनाहरू पनि रहेका छन्। ती ठेक्काहरूलाई हामीले अहिले सम्पूर्ण जिल्ला कार्यालयका कार्यालय प्रमुखहरूलाई समेत बोलाएर तत्काल कारबाहीको प्रक्रिया अगाडि बढाउनलाई अब मुख्यमन्त्रीको निर्देशन अनुसार मन्त्रालयको निर्देशन अब संयुक्त हामीले प्रगति समीक्षा गरेका थियौँ योभन्दा अगाडि, त्यसरी निर्देशन भएको छ र सो अनुसार प्रक्रिया समेत अगाडि बढिसकेको अवस्था कतिपय जिल्लाहरूमा जस्तै जाजरकोटमा त्यस्तो आयोजनाहरू अलि अन्यत्रभन्दा बढी देखिन्छ अनि अन्य जिल्लाहरूमा पनि अब प्रक्रिया हुन्छ। यसको फेरि ठेक्का अन्त्य गर्नलाई पनि हाम्रो सार्वजनिक खरिद ऐन नियमावलीले निर्देशित गरेको कार्यविधि बमोजिम अब उनीहरूलाई चरणबद्ध रूपमा उनीहरूलाई यो प्रक्रियामा हामीले सार्वजनिक सूचना निकाल्ने कुरादेखि लिएर अब त्यो प्रक्रियामा हामी अगाडि बढ्नेछौँ। बढ्नलाई निर्देशन पनि मन्त्रालयबाट जारी भइसकेको अवस्था छ।
हजुर, अब केही ठेक्का सम्झौताहरू त यस अगाडि नै तोडिएको छ नि, ती आयोजनाहरू पुनः सञ्चालन गर्ने विषयमा पुनः नयाँ ठेक्का प्रक्रियाका लागि कामहरू भएका छन् कि छैनन्?
कस्तो यो ठेक्का तोड्ने विषयमा अहिले भन्नु कस्तो भन्नु फेरि एकपल्ट भन्नु त।
जस्तो अहिले चाहिँ मुख्यमन्त्रीले निर्देशन दिनुभए पछाडि पनि रुग्ण ठेक्का आयोजनाहरू तोड्नका लागि तपाईँहरूले तयारी अगाडि बढाउनु भएको छ अथवा प्रक्रिया हुन्छ त्यसको प्रक्रियाका लागि तपाईँहरू अगाडि जानुभएको छ।
हजुर
यसभन्दा अगाडि नै पनि कतिपय ठेक्काहरू सम्झौताहरू चाहिँ रद्द भएको समाचार मैले पाएको छु र ती ठेक्काहरूको सन्दर्भमा अब फेरि नयाँ प्रक्रिया अगाडि बढाएर काम सुरु त गर्नुपर्छ होला, त्यसको हकमा चाहिँ के भइरहेको छ?
हो, हजुर योभन्दा अगाडि पनि अहिले भर्खरै एउटा हाम्रो कान्छाराम कन्स्ट्रक्सनले वीरेन्द्रको राजधानीमै यो निर्माण गर्ने सडकहरूको काम गरेको भर्खरै ठेक्का तोडिएको अवस्था थियो। अब त्यसको पनि अब अर्को अब नयाँ चरणबाट त्यो ती आयोजनाहरू कार्यान्वयन हुने अवस्थामा जान्छन्। त्यसको लागि अब माथि प्रक्रियागत आज त्यसको सम्पूर्ण प्रक्रिया नसकियो ब्ल्याक लिस्टिङ हुने कार्य यहाँबाट सार्वजनिक खरिद अनुगमन कार्यालयलाई लेखी पठाइसकेको अवस्था र सार्वजनिक खरिद अनुगमन कार्यालयले ब्ल्याक लिस्टमै नराखेको हुनाले अब केही त्यसको निर्माणकै प्रक्रिया चाहिँ अगाडि बढ्न सकेको छैन। त्यसको लागि अब अर्को चरणमा नयाँ हिसाबले निर्माणको कार्य चाहिँ अगाडि बढ्छ।
योभन्दा अगाडि अन्त्य भएको ठेक्काहरूको सन्दर्भमा चाहिँ।
हजुर, जस्तो नि ठेकदारहरूले ठेक्का सम्झौता गर्छन् र समयमा काम सम्पन्न गर्दैनन्, यसले गर्दाखेरि असर गर्छ नि, आयोजनामा लागत खर्च बढ्छ, समयमा विकास नहुँदा स्थानीयलाई अथवा त्यससँग सम्बन्धित मानिसहरूलाई पनि असर पर्ने भइहाल्यो। यसरी समयमा ठेक्का सम्झौता समयमा पुरा नहुनुपर्ने कारणहरू चाहिँ के हुन्छन् होला अथवा त्यसको कारण के छ?
एकदमै यसमा एउटा प्रमुख कारण त अब निर्माण व्यवसायको चरम लापरवाही नै भन्नुपर्छ। यसमा अब निर्माण ठेक्का लिँदाखेरि चाहिँ एकदम न्यून अङ्क कबोल गरेर अत्यन्तै घटेर लिने प्रवृत्ति र कार्य गर्दाखेरि पन्छिने त्यो खालको उनीहरूको लापरवाही नै हो। यो लिँदाखेरि नै एकदम फिल्ड भिजिट गरेर एउटा अध्ययन गरेर उनीहरूले लिन पर्ने हुन्छ र लिइसकेपछि काम यो समय सीमाभित्रै हाम्रो अन्त्य गर्नुपर्ने कानुनी व्यवस्था हुन्छ। त्यो अनुसार उनीहरूको चरम लापरवाहीकै कारणले यो मुख्य कारण चाहिँ त्यही नै हो। अब उनीहरूले चाहेमा अब नसक्ने भए त ठेक्का त्यसरी बिलो न्यून रेट कबोल गरेर लिनुपर्ने अवस्था नै आउँदैन थियो। उहाँहरूले नै हामीले कार्यालयको लागत अनुमानभन्दा अत्यन्तै झन्डै 30-35% हाराहारीमा न्यून कबोल गरेर लानुहुन्छ, आफूले सक्छु म त्यतिसम्म म काम गर्न सक्छु भनेर लिएको, त्यो लिएको काम चाहिँ गर्नुपर्ने प्रमुख जिम्मेवार चाहिँ उहाँहरूको नै हो। त्यो भएर उहाँहरूको चरम लापरवाही नै मुख्य कारण हो।
हो।
अब त्यस बाहेकका अन्य अब सानातिना कार्य कुनै कुनै अरू स्पेसली एक दुईवटा प्रोजेक्टहरूमा केही कार्यालयबाट केही वातावरणीय अध्ययनका कुराहरू, पूर्व तयारीका कुराहरू केही नभएर पनि कहीँ त्यस्तो हुन सक्ला, त्यस्तो एक दुई टिपिकल ठाउँहरूमा त्यो होला। भौगोलिक विकटता त्यो सामान्य, अब त्यो सबै त्यो त सदाबहार पहिले ठेक्का खोल्नुभन्दा पहिले देखेकै विषयहरू हुन्। कर्णालीमा काम गर्न गाह्रो होला, जटिल होला, अन्य प्रदेशको तुलनामा यहाँ गाह्रो होला, तर त्यसरी नै फेरि हाम्रो लहीहरू गाह्रो परिवेशमा नै तयार गरिएको हुनाले त्यसलाई पनि यहाँ त्यो कारण मान्न सकिँदैन। यसको प्रमुख कारण त निर्माण व्यवसायको चरम लापरवाही नै भन्नुपर्छ। धेरै ठेक्काहरू लिने, काम नगर्ने अनि ठेक्का पारेपछि भयो भन्ने हिसाबको उहाँहरूको मनोवृत्तिले नै समस्या पारेको छ।
हो, हामीले यो विषय उठानका लागि तयारी गर्दै गर्दा कर्णाली प्रदेशमा ठेक्का लिएका केही निर्माण कम्पनीका सम्पर्क व्यक्तिहरूसँग कुराकानी गरेका थियौँ। कतिपयले चाहिँ के भन्नुभएको छ भने कर्णाली प्रदेशमा समयमा ठेक्काको भुक्तानी नहुने र भुक्तानीमा ढिलाइ भएका कारणले पनि धेरै निर्माणहरू चाहिँ होल्ड भएका छन्, ढिला हुन गएको छ भनिएको छ। यस्तो भएको हो र?
होइन, त्यो एकदमै उहाँहरूको त्यो अब निर्माण आफूले गर्न नसक्ने अवस्था भएपछि यो कारवाही प्रक्रिया हुनलाई त केही न केही उहाँहरूले अब यो कारणले हामीले गऱ्यौँ एउटा बहाना चाहिँ बनाउनु नै हुन्छ, त्यो हिसाबले उहाँले भन्नुभयो होला। अब टिपिकल कुनै एक दुई ठाउँमा ढिलो हल्का त्यो भुक्तानी नै नभएको समस्या केही समय ढिलो कुनैमा त्यो हुन सक्ला, एक दुईवटामा अब हुँदै नै होइन भन्न मैले सकिनँ, एक दुईवटामा टिपिकल होला। नर्मल्ली त्यो होइन, नर्मल्ली हाम्रो त मुख्यमन्त्रीले पनि हिजो अस्ति प्रतिबद्धता जनाउनु भएको कुनै पनि हाम्रो ठेक्कामा काम भएको अवस्थामा भुक्तानीको कारणले गर्दा कुनै काम रोकिँदैन, भुक्तानी चाहिँ समयमा दिन्छौँ भन्ने प्रतिबद्धता हामीले रकमान्तर गरेर पनि ठेक्का लागेको योजनामा कुनैमा पनि भुक्तानीको समस्या पर्ने छैन। हाम्रो प्रगति नै हेर्नु पऱ्यो ओभरअल वर्ष गत वर्षकै पनि हेर्ने भने हाम्रो 55-56को हाराहारीमा छ, त्यो पैसा त खर्च नभएकै अवस्था छ, हामीसँग पैसा त पर्याप्त छ। कर्णाली प्रदेशको हकमा चाहिँ पैसा नभएको कारणले गर्दा ठेक्काहरू पेमेन्ट भुक्तानीमा समस्या भन्ने चाहिँ छ नै, भुक्तानीको समस्या चाहिँ छैन।
हजुर,
अब निर्माण कार्य भइसकेपछि उहाँहरूले गर्नुभयो भने केही समय लाग्ला, अब समय कुनै कुनै आयोजनामा अब समय लाग्न सक्छ, अब अलि प्राविधिकहरूको कमी भएको कारणले।
अथवा भुक्तानीमा समस्या छैन भन्न खोज्नु भएको तपाईँले? हजुर, अब मलाई अन्त्यमा बताइदिनुहोस् न, अब समयमा काम सम्पन्न नगर्ने निर्माण कम्पनीहरूलाई अब तपाईँहरू कस्तो प्रक्रिया मार्फत अगाडि बढ्नुहुन्छ?
हजुर, अब हाम्रो त्यसको लागि मुख्य मैले अगाडि पनि भने सार्वजनिक खरिद ऐन र नियमावलीले निर्धारित गरेको कार्यविधि बमोजिम अब त्यसरी नै अघि बढ्नुपर्ने हुन्छ। हामीले अब सबै विधि प्रक्रिया चाहिँ पुर्याउनु नै पर्ने हुन्छ। एउटा यो ठेक्का पट्टा भनेको चाहिँ एउटा कानुनमा बाँधिएको विषय हुन्छ, त्यो कानुन बमोजिम हाम्रो कन्ट्र्याक्ट डकुमेन्ट अनुसार नै कन्ट्र्याक्ट डकुमेन्टमा उल्लेखित विषयहरूलाई ध्यानमा राखेर नै अघि बढ्नुपर्ने हुन्छ।
हो,
त्यसको लागि अब सार्वजनिक सूचना प्रकाशित गर्नुपर्ला, उहाँहरूलाई ताकेता गर्नु पर्यो। त्यो हिसाबले अब अन्तिम अवस्थामा अनि तोकिए बमोजिम हामीले सार्वजनिक खरिद अनुगमन कार्यालयलाई ब्ल्याक लिस्टिङको लागि सिफारिस गर्नुपर्ने हुन्छ, उहाँहरूको त्यो खालको प्रगति पाइएन भने।
हस्, हुन्छ ओलीज्यू, तपाईँलाई समय र संवादका लागि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रालय कर्णाली प्रदेशका senior divisional engineer Prem Bahadur Oli. Karnali प्रदेश सरकारले यति बेला समयमा काम सम्पन्न नगर्ने ठेक्का सम्झौता रद्द गर्नका लागि प्रक्रिया अगाडि बढाएको विषयमा हामीले कुराकानी गरेका हौँ।
समाजमा रहेका विकृति, विसङ्गति, अनियमितता, ढिलासुस्ती र सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्याहरूसँगै जनताका चासो र गुनासोहरूमा हाम्रो गहिरो निगरानी, सेवा प्रवाहलाई पारदर्शी र जवाबदेही बनाउँदै सुशासनका लागि हाम्रो प्रयास। कार्यक्रम एनटिभी हटलाइन हरेक दिन आइतबारदेखि शुक्रबारसम्म दिउँसो 12:25 बजे मात्र नेपाल टेलिभिजनमा।
दर्शकवृन्द, रामग्राम नगरपालिका नवलपरासीमा पर्छ। रामग्राम नगरपालिका अन्तर्गत पण्डितपुरमा विगत एक वर्ष अगाडिदेखि यहाँ ऐतिहासिक र पुरातात्विक सम्पदाहरू रहेको अथवा त्यस्ता सामग्रीहरू रहेको अनुमान गरिएर उत्खननको कामलाई निरन्तरता दिइएको छ र यसपटक पनि उत्खनन जारी नै रहेको छ। यो समयमा केही ऐतिहासिक र पुरातात्विक महत्त्वका संरचनाहरू भेटिएको भनेर हामीले जानकारी पाएका छौँ र यो विषयमा थप जानकारी गराउनका लागि यति बेला हामीसँग रामग्राम नगरपालिका नवलपरासीका प्रमुख प्रशासकीय अधिकृत भूपेन्द्र पाण्डे प्रत्यक्ष भिडियो सम्पर्कमा हुनुहुन्छ। पाण्डेज्यू, तपाईँलाई स्वागत छ एनटिभी हटलाइनमा।
धन्यवाद।
अहिले पण्डितपुरमा पुरातत्व विभागले उत्खनन गरिरहेको छ र उत्खननका क्रममा विगतमा पनि केही तामाका सिक्का र विभिन्न पुरातात्विक सामग्रीहरू फेला परेका थिए। यसपटक पनि उत्खननलाई निरन्तरता दिँदा एउटा कुण्ड जस्तो अथवा स्नान कक्ष जस्तो, स्नान घर जस्तो र दरबार जस्तो देखिने संरचनाहरू भेटिएको भनेर हामीले जानकारी प्राप्त गरेका छौँ। तपाईँहरूसँग यो विषयमा थप जानकारी के छ?
धन्यवाद। अहिले रामग्राम नगरपालिका अन्तर्गत चाहिँ पण्डितपुर क्षेत्रमा पुरातत्व विभागले चाहिँ त्यहाँ उत्खनन गरिरहेको छ। उत्खननको क्रममा चाहिँ अहिले चाहिँ त्यहाँ प्राचीन स्वरूपका संरचनाहरू देखिएका छन्, जस्तै त्यहाँ बौद्ध विहारहरू, त्यसपछि इँटाका संरचनाहरू अनि इनारहरू, त्यस्तै गरेर त्यहाँ मुद्राहरू, तामाका सिक्काहरू चाहिँ त्यहाँ चाहिँ भेटिएका छन्। अब पुरातत्व विभागकोले हामीलाई दिएको जानकारी अनुसार चाहिँ ती कुषाणकालीन भनौँ बुद्धकालीन सभ्यतामा चाहिँ त्यो समयका चाहिँ सम्पदाहरू हुन्, त्यसको चाहिँ उत्खनन भइरहेको छ अहिले।
हजुर,
पुरातत्व विभागले गरिरहेको छ।
अब अहिले पनि नयाँ नयाँ र एकदमै पुराना हो भन्ने अनुमान गरिएका संरचनाहरू भेटिएका छन्, केही सामग्रीहरू पनि भेटिएका छन्। पुरातत्व विभागले के भन्छ, यी संरचना, यी सामग्रीहरू कति अगाडिका हुन सक्छन्?
पुरातत्व विभागले हामीलाई दिएको जानकारी अनुसार चाहिँ त्यहाँ भेटिएका मुद्राहरू, तामाका सिक्काहरू, इनार र चाहिँ त्यहाँ प्राचीन विहारमा चाहिँ देखिएका जुन इट्टाहरूको स्वरूप छ र त्यहाँ कुदिएका बुट्टाहरू छन्, त्यसको आधारमा चाहिँ त्यो ईसापूर्व छैटौं शताब्दीको चाहिँ हो भनेर चाहिँ पुरातत्व विभागले हामीलाई जानकारी दिएको छ।
हजुर, अब नि जस्तो यो अहिले उत्खनन गरिएको जग्गा कसको हो? नगरपालिकाको आफ्नै जग्गा हो कि अथवा अरू निजी व्यक्तिका जग्गा हुन् कि? उत्खननका लागि कसरी त्यो ठाउँमा यहाँहरूले अथवा पुरातत्व विभागले त्यो ठाउँलाई कसरी चुन्यो अथवा उत्खनन त्यहाँ गर्नु अगाडि कुन प्रक्रिया मार्फत पुग्यो?
विगतमा पनि, विगत 1-2 वर्ष अगाडि पनि पुरातत्व विभागले नगरपालिकासँगकै समन्वयमा पण्डितपुर क्षेत्रमा चाहिँ उत्खनन गरेको थियो। त्यतिखेर पनि त्यहाँ जमिन मुनि एउटा जियोफिजिकल सर्वेको आधारमा पनि त्यहाँ चाहिँ प्राचीन सहर रहेको अनुमान गरेको थियो। त्यहाँ त्यस्ता प्रकारका चाहिँ प्राचीन सहरहरू, बस्तीहरू भएको चाहिँ अनुमान गरेको थियो। र अहिले फेरि चाहिँ यो मङ्सिर महिनादेखि पुरातत्व विभागले उत्खनन गरिरहेको छ। अब उत्खनन गरिरहेको क्षेत्रमा चाहिँ अहिले हामीले पुरातत्व विभागकै अनुरोधमा चाहिँ रामग्राम नगरपालिका अनि नापी कार्यालय र मालपोत कार्यालयसँगको समन्वयमा चाहिँ त्यहाँ त्यो क्षेत्रको जग्गाहरूको चाहिँ स्वामित्व यकिन गर्ने र तिनीहरूको क्षेत्रफल यकिन गर्ने काम भइरहेको छ।
हो।
हामीलाई चाहिँ नापी र मालपोत कार्यालयले दिएको प्रारम्भिक जानकारी अनुसार चाहिँ त्यहाँ चाहिँ करिब 70 बिघा जग्गामा चाहिँ त्यो फैलिएको छ। त्यो क्षेत्र पण्डितपुर क्षेत्रको चाहिँ त्यो पुरातात्विक सम्पदाहरू चाहिँ भेटिएको क्षेत्र, जसमध्ये चाहिँ 31 बिघा, करिब 31 बिघा चाहिँ ऐलानी सार्वजनिक सरकारी जग्गाहरू छन् भने बाँकी चाहिँ व्यक्तिका जग्गाहरू रहेका छन्।
हजुर, अब यति ठुलो सङ्ख्यामा तपाईँले भन्नुभयो 70 बिघा र 31 बिघा चाहिँ ऐलानी र बाँकी जग्गा चाहिँ स्थानीयको भनिएको छ र स्थानीयले त्यो जग्गा उत्खनन गरिएका क्षेत्रहरूमा खेतीपाती गर्दै आइरहेका पनि थिए। तर छैटौँ शताब्दीको पुरानो प्राचीन सहर रहेको अनुमान अनुसार उत्खनन गर्दा पनि केही संरचनाहरूले पुष्टि पनि गरिसकेका छन्, त्यहाँ प्राचीन सम्पदाहरू छन् भनिसके पछाडि अब यसको संरक्षण गर्नका लागि नगरपालिकाले यति ठुलो जग्गा क्षेत्रफललाई अधिग्रहण गर्न सक्ने अवस्था हुन्छ कि हुँदैन? यसलाई चाहिँ कसरी संरक्षण गर्न सक्छ त?
नगरपालिकाले चाहिँ पक्कै पनि अब त्यति ठुलो क्षेत्रफल भएको जग्गा चाहिँ अधिग्रहण गर्न सक्दैन, नगरपालिकाको आफ्नै आर्थिक क्षमताले चाहिँ भ्याउँदैन। तथापि चाहिँ अहिले प्रारम्भिक अवस्थामा चाहिँ उत्खनन गरिरहेको क्षेत्रहरू जहाँ चाहिँ बौद्ध विहारहरू भेटिएका छन्, इनार भेटिएका छन्, सिक्काहरू भेटिएका छन्, ती क्षेत्रहरूको चाहिँ संरक्षण गर्ने प्रक्रिया चाहिँ नगरपालिकाले अगाडि बढाएको छ र यही जग्गाको स्वामित्व र क्षेत्रफल यकिन गर्ने क्रममा चाहिँ अहिले ती क्षेत्रहरूको पनि स्वामित्व र क्षेत्रफल यकिन गरिएको छ। जसअनुसार चाहिँ लगभग 5 कट्ठा जग्गामा चाहिँ त्यो क्षेत्रफल के अरे ती विहारहरू चाहिँ भेटिएका छन् र ती जग्गाहरूको संरक्षण गर्ने एकातिर अनि अर्कोतिर जग्गा ती व्यक्तिका जग्गाहरू पनि प्राप्ति गरेर नगरपालिकाको स्वामित्वमा ल्याउनको लागि पनि जग्गा प्राप्तिका प्रक्रियाहरू अगाडि बढाइएका छन्। र अहिले एउटा चाहिँ त्यो क्षेत्रको संरक्षण गर्ने अनि पर्यटन प्रवर्धन, रामग्राम स्तूपामा आउने पर्यटकहरूलाई त्यहाँ पनि अध्ययन अवलोकनको लागि सहज होस् भन्नको लागि चाहिँ ती जग्गाहरू प्राप्ति गर्ने प्रक्रिया चाहिँ अगाडि बढिरहेको छ। र त्यस्तै गरेर पुरातत्व विभागले हामीलाई दिएको जानकारी अनुसार ती चाहिँ प्राचीन सहर नै हो र भगवान बुद्धको चाहिँ माउली सहर भएको भनेर चाहिँ हामीलाई चाहिँ जानकारी दिएको छ। त्यसअनुसार चाहिँ बुद्धको चाहिँ माउली क्षेत्र भिजिट गर्नको लागि पनि हामीले लुम्बिनी, तिलौराकोट, रामग्राम स्तूपामा आउने पर्यटकहरूलाई यो क्षेत्रलाई चाहिँ भ्रमण गर्नको लागि चाहिँ अनुरोध गर्ने, यहाँ पनि पर्यटन प्रवर्धन गर्ने, यसको पनि प्रचार प्रसार गर्ने, अन्तर्राष्ट्रियकरण गर्ने चाहिँ नगरपालिकाको लागि चाहिँ भावी योजना रहेको छ।
हजुर, अब कहिलेसम्म उत्खनन कार्य हुन्छ? तपाईँहरू नगरपालिकाको समन्वयमा पुरातत्व विभागले गरिरहेको छ, मालपोत कार्यालयसँग पनि तपाईँहरूको समन्वय छ। यो उत्खनन कार्य कहिलेसम्म जारी रहन्छ? यसका लागि त समय पनि लाग्ला, खर्चिलो पनि होला, कसरी काम अगाडि बढ्छ?
यो उत्खननको काम चाहिँ पुरातत्व विभागकै नेतृत्वमा भइरहेको छ र उहाँहरूकै चाहिँ यो भनौँ न यो जिम्मेवारी अन्तर्गत चाहिँ पर्ने काम हो र यसमा चाहिँ समय त लाग्छ, तर चाहिँ नगरपालिकाले त्यसमा चाहिँ गर्नुपर्ने सहयोग र समन्वयको कुराहरूमा चाहिँ नगरपालिकाले समन्वय र सहयोग गरिरहेको छ।
हजुर, मलाई अन्त्यमा बताइदिनुहोस् न, तपाईँले चाहिँ पर्यटकहरूलाई आएर अवलोकन गर्नका लागि आह्वान पनि गर्नुभएको छ। बुद्धको मामले गाउँका रूपमा यो दाबी गरिन्छ यो क्षेत्रलाई होइन, नवलपरासीको पण्डितपुरलाई, र यहाँ प्राचीन छैटौं शताब्दीका संरचनाहरू पनि भेटिएका छन्। अब त्यो क्षेत्रमा अवलोकन गर्न चाहनेहरूले चाहिँ अब आउन सक्ने त्यस्तो खालको त्यो वातावरण मिलिसकेको हो?
अब त्यो क्षेत्रलाई चाहिँ अब स्थानीय बासिन्दाहरूले अवलोकन नै गरिरहेका छन् र त्यहाँ अलिकति पर्यटकहरूलाई चाहिँ त्यो विषयमा चाहिँ पूर्ण रूपमा सुसूचित भइसक्नु भएको छैन। त्यसको लागि चाहिँ हामीले लुम्बिनीमा आउने अनि रामग्राम स्तूपा भिजिट गर्न आउने र तिलौराकोट आउने पर्यटकहरूलाई चाहिँ त्यसको बारेमा चाहिँ जानकारी गराउनको लागि पर्यटन सूचना केन्द्रहरूसँग समन्वय गरिरहेका छौँ। रामग्राम नगरपालिकाको चाहिँ रामग्राम विकास कोष पनि रहेको छ, उसले पनि त्यो निकायले पनि पर्यटन प्रवर्धन प्रचार प्रसार गर्ने कामहरू गरिरहेको छ। त्यस्तै गरेर यहाँको निजी क्षेत्र अनि पर्यटन होटल व्यवसाय लगायतका क्षेत्रमा चाहिँ क्रियाशील रहेका निजी क्षेत्रलाई पनि हामीले त्यो क्षेत्रमा चाहिँ परिचालन गरेका छौँ भने यसलाई चाहिँ सञ्चार माध्यमहरूका माध्यमबाट पनि यसको प्रचार प्रसार गर्ने कामहरू चाहिँ भइरहेको छ। अब अलिकति मास स्केलमा चाहिँ त्यहाँ पर्यटकहरू चाहिँ भिजिट गराउने चाहिँ त्यहाँ वातावरण पनि त्यस्तो खालको संरचना पनि निर्माण हुन सकेको छैन। जस्तै व्यक्तिगत स्वामित्वका जग्गाहरू छन्, त्यहाँ कसैको घर छ, कसैको बाली नालीहरू छ। अब अहिले चाहिँ मास स्केलमा टुरिस्टहरू आउँदाखेरि त्यो नष्ट हुन सक्ने अवस्था छ। त्यसको पनि हामीले स्थानीय नागरिकहरूको पनि संरक्षण गर्नुपर्ने एकातिर बाध्यता रहेको छ भने अर्कोतिर त्यो क्षेत्रको चाहिँ प्रवर्धन गर्ने, प्रचार प्रसार गर्ने र संरक्षण गर्न पनि त्यत्तिकै आवश्यक रहेकोले गर्दाखेरि हामी यो दुइटै कुरामा तारतम्यता मिलाउनको लागि नै यो जग्गा प्राप्तिको प्रक्रियालाई चाहिँ प्राथमिकता दिएर चाहिँ अगाडि बढाएका छौँ।
हुन्छ पाण्डेज्यू, तपाईँलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you, धन्यवाद।
दर्शकवृन्द, हुनुहुन्थ्यो रामग्राम नगरपालिका नवलपरासीका प्रमुख प्रशासकीय अधिकृत भूपेन्द्र पाण्डे। यति बेला पण्डितपुर जहाँ बुद्धको मामले गाउँका रूपमा पनि दावी गरिन्छ र यो क्षेत्र उत्खननको क्रममा ऐतिहासिक र पुरातात्विक संरचनाहरू भेटिएको पाइएपछि यो विषयमा हामीले थप जानकारी लिएका हौँ।
समाजमा रहेका विकृति, विसङ्गति, अनियमितता, ढिलासुस्ती र सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्याहरूसँगै जनताका चासो र गुनासोहरूमा हाम्रो गहिरो निगरानी। सेवा प्रवाहलाई पारदर्शी र जवाबदेही बनाउँदै सुशासनका लागि हाम्रो प्रयास। कार्यक्रम एनटिभी हटलाइन हरेक दिन आइतबारदेखि शुक्रबारसम्म दिउँसो 12:25 बजे मात्र नेपाल टेलिभिजनमा।
दर्शकवृन्द, कैलालीको चुरे गाउँपालिकामा 2077 सालमा आएको बाढी र पहिरोका कारण त्यहाँका पनेरुगाँडा, टाँकगाँडा, बलुवागाँडा र चुरे एकको खामहाले खानी क्षेत्र लगायतका क्षेत्रका थुप्रै सयौं घर परिवार विस्थापित बनेको थियो। बाढी र पहिरोको प्रकोपसँगै उनीहरू त्यो क्षेत्रबाट विस्थापित भएर जङ्गलमा बसोबासका लागि पुगेका थिए। तर धेरै व्यक्तिहरू आफ्नो स्थायी थातथतलोमा फर्किएका छन् र कतिपय पूर्ण रूपमा आफ्ना संरचनाहरू, जग्गा जमिन र आफ्ना सबै सम्पत्तिहरू नष्ट भएका, क्षतिग्रस्त भएका व्यक्तिहरू अझै पनि गाउँमा पुनर्स्थापित हुन सकेका छैनन् र जङ्गलमा नै त्रिपालको आडमा जीवन कटाइरहेका छन्। पटक पटक जङ्गलबाट लखेटिएर फेरि पनि जङ्गलमै बस्नुपर्ने अवस्थाका उनीहरूको जीवन कसरी चलिरहेको छ, यतिका वर्ष करिब करिब 5 वर्ष बितिसक्दा पनि त्यहाँ किन त्यस्ता नागरिकहरूका लागि स्थानीय सरकारले अथवा सरकारले उनीहरूको संरक्षणमा ध्यान दिन सकेन, उनीहरूको पुनर्स्थापनामा ध्यान दिन सकेन भन्ने विषयमा कुराकानी गर्नका लागि यति बेला हामीसँग चुरे गाउँपालिका कैलालीका प्रमुख प्रशासकीय अधिकृत धर्मराज खत्री प्रत्यक्ष फोन सम्पर्कमा हुनुहुन्छ। खत्रीज्यू, तपाईँलाई स्वागत छ एनटिभी हटलाइनमा। 5 वर्ष अगाडि आएको बाढी पहिरोका कारण विस्थापित बनेकाहरू अहिले पनि जङ्गलमा नै जीवन कटाइरहेको समाचार हामीले प्राप्त गरेका छौँ। यो विषयमा थप जानकारी दिनुहोस् न, उनीहरूले यतिका वर्ष जङ्गलमै बस्नुपर्ने बाध्यता कसरी आइलाग्यो?
हजुर, यो म पनि मलाई प्राप्त जानकारी अनुसार म पनि भर्खर यहाँ आएको हुनाले करिब 116 घरधुरीहरू चाहिँ हाम्रो अहिले चाहिँ 2077 सालमा आएको बाढी पहिरोको कारणले गर्दा चाहिँ विस्थापित भएर चाहिँ बसिराख्नु परेको अवस्था छ। तत्कालीन अवस्थामा प्रदेश तथा जिल्ला विपद व्यवस्थापन समिति र स्थानीय तहको समन्वयमा उहाँहरूलाई चाहिँ चुरे गाउँपालिका वार्ड नम्बर 4 को टाकागाडा, पनेरुगाडा, बालुवागाडा, खानढाँडा लगायतका ठाउँहरूमा चाहिँ उहाँहरूलाई त्यहाँ चाहिँ अस्थायी बसोबास गराएर बसोबासको व्यवस्था मिलाइएको रहेछ। त्यसपछि चाहिँ पछि चाहिँ त्यति बेला चाहिँ हाम्रो डिभिजन वन कार्यालयले चाहिँ उनीहरूलाई चाहिँ उनीहरू बसोबास गरिरहेको अस्थायी ठाउँमा चाहिँ अब यो वनको अधिकार क्षेत्रभित्र पऱ्यो भनेर उहाँहरूलाई चाहिँ उठाउने, त्यसपछि डोजर लगाएर आगो लगाउने लगायतका कार्यहरू भएपछि त्यस्तो भएको रहेछ। त्यसपछि केही व्यक्तिहरू चाहिँ हाल यो चुरे गाउँपालिका वार्ड नम्बर 5 को खानडाँडा चाहिँ सडक आसपासमा बसेको र केही व्यक्तिहरू सोही सम्बन्धित ठाउँमै बसेको भन्ने जानकारी प्राप्त भएको छ। चुरे गाउँपालिका तत्कालीन अवस्थामा चाहिँ उहाँहरूका लागि खेलमैदान, खानेपानी लगायतका निर्माण गर्ने र त्यो सुविधा दिने काम चाहिँ गरेको रहेछ।
हजुर, अब 5 वर्ष भइसक्यो, वन कार्यालयले आफ्नो क्षेत्रभित्र रहेको भनेर पटक पटक उनीहरू बसेका संरचनाहरूमा उत्खनन गर्ने अथवा डोजर चलाउने काम गर्यो होइन। स्थानीय सरकारले पनि अहिलेसम्म चासो नदिएको गुनासो छ।
हजुर।
गाउँ गाउँमा सिंहदरबारको सेवा पुर्याउने भनेर स्थानीय परिकल्पना गरिएको स्थानीय तहहरूले अहिले आफ्नै नगरपालिकाका आफ्नै पालिकाका नागरिकहरूलाई चाहिँ जङ्गलमा त्रिपाल मुनि बस्न पर्ने बाध्यता रहँदा पनि पुनर्स्थापना गर्न सक्दैन नि। यसमा समस्या कहाँनिर छ? नगरपालिकाले यसमा चासो किन दिइरहेको छैन? दर्शकवृन्द, प्रमुख प्रशासकीय अधिकृत धर्मराज खत्रीसँग फोन सम्पर्क टुटेको छ। चुरे गाउँपालिका कैलालीका प्रमुख प्रशासकीय अधिकृत हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो र चुरे गाउँपालिका कैलालीमा 2077 सालमा ठुलो बाढी र पहिरो गयो र जसका कारण त्यो क्षेत्रका सयौं घर परिवार विस्थापित बन्न पुगे। विशेष गरी त्यो क्षेत्रमा पूर्ण रूपमा आफ्ना सबै जग्गा जमिनहरू नष्ट भएका केही परिवारहरू चाहिँ अहिले जङ्गलमा रात कटाइरहेका छन् अथवा जङ्गलमै बसेर जीवन निर्वाह गरिरहेका छन्। उनीहरूसँग कुनै पनि स्थायी संरचनाहरू छैन र जग्गा जमिन पनि छैन। 5 वर्ष हुँदासम्म पनि जङ्गलमै बस्न पर्ने बाध्यताका कारण उनीहरूको जीवन अस्तव्यस्त छ। कतिपयले आफ्ना सन्तानहरूलाई पढाउन पनि सकेका छैनन् र दैनिक ज्यालादारी गरेर जीवन्त बाँचिरहेका छन्, तर बस्नका लागि जग्गा पनि नहुँदा र छाना पनि नहुँदा त्रिपाल मुनि यो चिसोमा पनि रात काट्नु परेको अथवा दिन बिताउनु परेको, जीवन निर्वाह गर्नु परेको यो दर्दनाक विषयलाई हामीले उठान गर्न खोजेका थियौँ। यो विषयमा हामी पछि फलोअप गर्नेछौँ। आजका लागि भने एनटिभी हटलाइनको समय सकिएको छ र तपाईँले हामीलाई कुनै पनि विषयमा सल्लाह, सुझाव र प्रतिक्रिया दिन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला। कुनै पनि विषय उठान गर्नका लागि सुझाव दिन चाहनुहुन्छ भने पनि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँले हामीलाई सम्पर्क गर्ने सम्पर्क माध्यमहरू यस प्रकार छन्।
कार्यक्रम एनटिभी हटलाइनमा तपाईँका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पठाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, वाट्सएप र भाइबर 9842749075, Facebook NTV hotline, email ntvhotline@gmail.com।
दर्शकवृन्द, आजका लागि एनटिभी हटलाइनको समय सकिएको छ। हामी भोलि फेरि नयाँ विषयवस्तुका साथ एनटिभी हटलाइन लिएर आउनेछौँ। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।